जोडौँला,
लक्का छिटो बनाइराख यहाँबाट निकाल्दा
बनाइछु ल बनाइन्छ। हाई गाइस, बाटो अप्ठ्यारो छ है,
बाटो निकै अप्ठ्यारो छ बर्खायामको।
बाटो
गाउँको अफरोड
अफरोड हेर्न सक्नुहुन्छ हजुर।
एसजेडको सवारी
बाटो निकै नै डेन्जर छ। माथि माथि त झन् हिलो हिलो थियो,
क्रसिङहरू
तल अलि सजिलो रहेछ। हेर्नुहोस्,
यहाँ तलतिर
हाम्रो यात्रा जैदीदेखि बिनामारे हुँदै अर्देवासम्मको हो। निकै डेन्जर छ बाटो, हेर्न सक्नुहुन्छ।
खेत रोपेको
खेत रोप्दै पनि रहेछन् उता
बाटोमा
बाटैमा।
बर्खायामको त्यो धान रोप्न किसानहरू देखाउ त खेततिर,
हेर्नुहोस्, मिनी टेलरले जोत्दैछन्
यता देखा बाटोको स्थिति लम्पट
बाटो। हेर्नुहोस्, लास्ट अप्ठ्यारो छ गाइजहरू। हेर्नुहोस्, खेत रोप्दै गरेको सिन। बाटो खाल्टा र खुल्टी छन्।
निकालका।
हेर्नुहोस्, पानी परेको बेला ट्र्याक्टरले नै बाटो बिगारिदिएको छ। निकै अप्ठ्यारो छ गाइजहरू, पुरै हिलो हिलो छ, हजुरहरूले हेर्न सक्नुहुन्छ।
जैमिनी नगरपालिका वडा नम्बर 5, जैमिनी नगरपालिका वडा नम्बर 5 को बाटो हो यो।
हजुर, हेर्न सक्नुहुन्छ।
यहाँका स्थानीयवासी तथा के भन्ने जनप्रतिनिधिहरूले ध्यान नदिएको कारण हुनसक्छ यस्तो बाटो भएको। कुनै ठाउँमा त ठिक पनि छ, कुनै ठाउँमा कुरै नगरौँ।
नकुरा लास्ट अप्ठ्यारो छ गाइजहरू बाटो।
हामी अब लगभग 5 मिनटको अन्तरपछि कालीगण्डकी करिडोरमा निस्किन्छौँ।
गाइज
बाटोको स्थिति अब देख्न सक्नुहुन्छ, नाजुक छ पुरै नै।
हेर्न सक्नुहुन्छ हजुरहरू, यो बाटो अप्ठ्यारो छ गाइजहरू, गाह्रो छ गाइजहरू, गाह्रो छ। हजुरको लाइन राम्रो छ भइरहेको छ।
जिन्दगी कालीगण्डकी
कालीगण्डकी
भइरहेको
अप्ठ्यारो छ गाइजहरू बाटो, हेर्न सक्नुहुन्छ। खोलो पनि बढेको छ। हेर्नुहोस् गाइज, आज हामी 3 देखि 4 घन्टाको ड्राइभ गर्दैछौँ। यो ठाउँ चाहिँ हामी आइसक्यो।
बिनामारे 5, जैमिनी नगरपालिका 5 बिनामारे।
बाटोभरि पानी नै पानी छ, हिलो उस्तै छ। मेरो हजुरहरू मकै पाकेको दृश्य हेर्न सक्नुहुन्छ। बाटो झन् नाजुक छ, हेर्न सक्नुहुन्छ।
कताबाट देखिन्छ?
यो चाहिँ कालीगण्डकी करिडोरको शाखा, सब खाली भएको छ यसमा। गाह्रो छ, गाह्रो छ। हामी कालीगण्डकी करिडोरमा झरिसकेका छौँ, देख्न सक्नुहुन्छ।